राजधानी भन्छौँ, पथरीशनिश्चरेको राजधानी यो ठाउँ हो। त्यसो गर्दाखेरि यो राजधानीले नबुझेको कुरा केही पनि छैन। तर अहिले औपचारिकताको लागि केही कुरा म भन्न चाहन्छु। अहिले हामीले उम्मेदवारी चाहिँ किन दिइरहेका छौँ भन्दा कहिलेकाहीँ चिया गफ आउँछ एक थान सांसदको लागि, जम्मा एउटा सांसदको लागि होइन, त्यति मात्र होइन। अहिले हाम्रो राष्ट्र साँच्चै अप्ठ्यारो अवस्थामा परेको छ। साँच्चै हाम्रो राष्ट्रलाई अहिले न्याकिएको छ। पहिला चाहिँ अलिक तेल छाइन्थ्यो मात्रै, खोज्छस् अलिक बढी खोजिस् भनेदेखि तँलाई ठिक पारिदिन्छु भने जस्तो थियो भने अहिले चाहिँ न्याकेको छ। तर त्यो न्याकेको चाहिँ ऐठन जस्तो मात्रै छ। कसैले ऐठन जस्तो मात्रै हामीले देखिरहेछौँ, कतिले त्यो देख्नु भएको छैन। मलाई परेको ऐठन त मलाई नै थाहा हुन्छ, सबैले त थाहा हुँदैन। त्यो ऐठनको अवस्थामा राष्ट्र न्याकिएको बेलामा यो आन्दोलनको रूपमा हाम्रो अहिलेको उम्मेदवारी रहेको छ कमरेडहरू। त्यसो गर्दा राष्ट्रियता रहेन भने हामी जनता, हामी नागरिक, हामी त्यसमा सचेत नागरिक हामी रहन सक्दैनौँ। मान्छे रहन्छौँ हामी। यो भूमि कुनै पनि देशले लग्यो, कुनै देशमा मिसायो भनेदेखि मान्छे चाहिँ हामी नै रहन्छौँ। हाम्रो घर यो भूगोलबाट सर्दैन, तर हाम्रो गौरव, हाम्रो राष्ट्रियता, हाम्रो अस्मिता सबै सकिन्छ। उदाहरणको लागि हामीले धेरै किसिमले होइन पुरुष कमरेडहरूले चाहिँ शिरपोस भन्छु म, टोपी भनौँ, ढाका टोपी मात्रै बुझिन्छ, शिरपोस भनौँ, लगाउँछु। यो किन लगाएको भन्दा टाउको सुरक्षाको लागि मात्रै होइन, सौन्दर्यताको लागि मात्रै होइन, यो हाम्रो पहिचान भनेको यही नै हो। त्यही कारणले हामी नेपाली, हामी मान्छे यो देशको नागरिक हुनु भनेको राष्ट्रियता हो। त्यो राष्ट्रियता रहेन भने हाम्रो अस्तित्व रहँदैन। त्यसो गर्दा अहिले हाम्रो उम्मेदवारी केवल एकजना सांसद जित्नु अथवा एउटा सरकार बनाउन र केही विकास निर्माणको काम मात्रै गर्न होइन। मैले चाहिँ बुझेको कुरा त्यति हो। त्योभन्दा बढी राष्ट्र र राष्ट्रियता जोगाउनु पर्नेछ, अखण्डता जोगाउनु पर्नेछ। देश बारम्बार टुक्रिने खतरा भइरहेको छ। त्यसो गर्दाखेरि हामीले अलिकति बढी मेहनत गरेर हामीले बहुमत ल्याउन सक्यौँ भने मात्रै वैदेशिक हस्तक्षेपहरू र आन्तरिक रूपमा रहेका यो देशलाई टुक्रा गर्नु कसैले चाहन्छ भने, अहिले नै गर्छ नभन्नु, कसैले चाहन्छ, कसैले योजना बनाएको छ भने त्यस्ता खालका अदृश्य खराब शक्तिहरूको पराजय हुन्छ र हाम्रो राष्ट्र रहन्छ र तपाईँ हामी शान्तिपूर्ण रूपमा जसरी रहेका छौँ, हाम्रो जीवनयापन जसरी रहेका छौँ त्यसरी अगाडि बढ्न सक्छ। अथवा अझै हामी मिलेर सहिष्णु बनेर होइन एकअर्कालाई सहयोग गरागर गरेर अलिकति समृद्ध चाहिँ बनाउन सक्दछौँ। यसको लागि हाम्रो उम्मेदवारी हो। म व्यक्तिगत रूपमा सांसद पदको प्रतिनिधि सभा सदस्यको लागि उठ्या होइन। को उठेछ भन्यो भने फलाना उठेछ भन्ने चलन छ नि त, होइन। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने म व्यक्तिगत उठेको भए हिजो चुनाव चिन्ह दिने बेला मलाई बोलाएर कुन लिन्छ भन्थ्यो। यसलाई अन्यथा नलिनु होला, म एउटा नाम सम्मान साथ उच्चारण गर्छु, हाम्रो महावीर कुन लिने हो, त्रिभुज परे जस्तो छ भन्नुभयो नि उहाँले। उहाँलाई मैले सम्मान गरेर बोलेको, यो अन्यथा गरेको होइन तपाईँहरूले बुझ्नु। त्यसरी म पनि छान्थेँ क्या। तर मलाई निर्वाचन कार्यालयको निर्वाचन अधिकृतले कुन छान्ने हो तपाईँ इरन राई भनेर सोधेन। किन सोधेन भने हाम्रो पार्टीको तर्फबाट निर्वाचन चाहिँ चिन्ह चाहिँ अगाडि लिइसकेको छ, चुनाव चिन्ह अगाडि लिएको छ। हाम्रो चुनाव चिन्ह सूर्य हो र त्यो एक नम्बरमा छ। किन एक नम्बरमा छ भने यो देशको आम जनताले सबैभन्दा राम्रो पार्टी नेकपा एमाले नै हो। किनभने यसले गरेको कार्यक्रम, यसले अगाडि सारेको नीति, होइन, यसले गरेको योगदान यो सबैभन्दा माथि छ भनेर हाम्रो 28.5 लाखभन्दा माथि मत आएको थियो। हेर्नुहोस्, त्यसो गर्दाखेरि हाम्रो चुनाव चिन्ह एक नम्बरमा छ, त्यो सूर्य चुनाव चिन्ह हो हाम्रो निर्वाचन। त्यसो गर्दा मैले कुन लिउँ भनेर छान्नु परेन। पहिला हाम्रो पार्टी छ, हामी कार्यकर्ता रहेका छौँ, अनि त्यहाँदेखि पार्टीले चाहिँ सूर्य चुनाव चिन्ह छान्यो। अनि त्यो छानेको ठाउँमा ल प्रतिनिधि 3 नम्बरबाट चाहिँ वीरेन्द्रले गर्नु यो पटक भनेर पठाएको मात्रै हो, यो सधैँको लागि पनि होइन। फेरि यो पटक चाहिँ गर्नु भनेर पठाएको हुनाले मैले एक्लैले चुनाव लड्या होइन। यो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँ हामी सबैजनाको साझा कुरा हो र यसको लागि।